तपाईँहरू कसैलाई शङ्का लाग्छ, कसैलाई के हुन्छ, तपाईँहरू एनएचआइडिसिएलको अफिस चाहिँ रिनकमा, रिनक फाटकदेखि यतापट्टि बजारपट्टि नगएर यता फाटकपट्टि अफिस छ। तपाईँहरू भोलि नै गएर सोध्नुहोस्, जान्नुहोस्, तपाईँहरूले पनि जान्नु जरुरी छ। अन्त डिटी लेप्चाको जमिन चाहिँ माथि तोक्चीमा छ भनेर साला खै सराप्नु त मन लाग्छ कि, तर अब के हुनु न, डिटी लेप्चाको जमिन चाहिँ तोक्चीमा किनेको छ, यसले गर्दा चाहिँ यसले चाहिँ तोक्चीबाट बाटो लाँदैछ भन्छ। कम्ती मन दुख्दैन नि हौ तपाईँको, लु भन्नुहोस्। मेरो आफ्नो जमिन स्याहारी नसक्नु छ, मेरो आफ्नो जमिन तपाईँको सिमाना अहिले मलाई थाहा छैन हो, कमाउनेहरू अरू बसिरहेको छ, मलाई यहाँ तोक्चीमा किन किन्नु? मसँग हिँड्ने मेरो यो तोप्गे भाइ बिचरा, उसले होमस्टे पाएको छ, उहीँ पल्लोपट्टि कर्म भाइ अघि खाता यहाँ आउनु भएको, ऊ यहाँ पर छ, ऊ कर्म भाइ। भाइ हो, तपाईँको जमिनले त सानो बदनाम गरेको छैन नि हौ। त्यो कति 45 बाई 55 छ कि कति छ, होमस्टेको लागि ठिक्क त्यो दिएको, त्यो पनि पाखामा डिटी लेप्चाको जमिन भन्छ। मैले किन त्यो, म त्यो 45 बाई 55 किन किन्नु, त्यो पनि पाखामा? मेरो आफ्नै जमिन छ त, थामी नसक्नु। यस्तो मान्छेहरू कोही जुन प्रोजेक्ट कस्ट भन्छ, जुन कामको जुन तपाईँको जुन हिसाब छ, त्योभन्दा बेसी हामीले कम्पन्सेसन तिर्नु पर्यो भने चाहिँ त्यो प्रोजेक्ट नै उनीहरूले चाहिँ स्क्रैप गर्छ। त प्रोजेक्ट स्क्रैप गरेको राम्रो कि त्यो प्रोजेक्ट भएको राम्रो, लु भन्नुहोस् त। अनि यो सुन्नुहोस् है, अनि यो बाठे एकजना यो त्यो टुङ्गो न पुच्छरकोले चाहिँ के भन्छ, मान्छे त म त यो त राम्रो सम्झिन्थेँ, म त राम्रो सम्झिन्थेँ, यो राम्रो केटा हो, राम्रो हो, मैले राम्रो पनि गरेको उसलाई। आमामामा, भुइँ फुटुवा रहेछ त्यो त। अनि यो अन्त मान्छे बसेको छैन, कसरी बाटो जान्छ भन्छ। अरे पहिला बाटो जान्छ, त्यहाँदेखि पो मान्छे त्यहाँ त बस्छ त हौ। त्यहाँ यो माथि चाहिँ फिलिली तपाईँको डबल लेनको एनएचआइडिसिएलको बाटो भयो भने चाहिँ त्यहाँ अन्त त्यहाँदेखि टुरिज्म बढेन। त्यतिखेर 14मा आउँदा गरिबको घरमा नोकरी दिने काम यति साह्रो हामीले गरेको छौँ। टिप्पी टिप त्यतिखेरको सरकारले मलाई के भनेको थियो, नाइकेले, यहाँ एउटा मन्त्रीले चाहिँ खुसी खुसी नोकरी लाउँदैछ, गोजीबाटै तलब दियोस् न भनेर पनि भन्नुभएको थियो। तर म पछि हटिनँ। हामी जहिले पनि आफ्नो भाषा, साहित्य, संस्कृतिमा हामी यसलाई सुरक्षा गर्नुको लागि हामी सधैँ नै तत्पर रहनुपर्छ, अगाडि बढ्नुपर्छ, जसरी आज वर्तमान सरकारले गरिरहेको छ। आज तपाईँलाई थाहा छ नि, वर्तमान सरकार, तब सिक्किम सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले आज तपाईँको हप्तामा सबै जात जातिको आफ्नो वेशभूषा लगाएर दिन, कुन दिन कुन जातिको लाउनु पर्ने, त्यो प्रकारले उहाँहरूले सर्कुलर नोटिफिकेसन निकाल्नु भएको छ, सर्कुलर निकाल्नु भएको छ। अनि यसबाट तपाईँको पहिला त के थियो भने हामी आफ्नो तपाईँको वेशभूषा लगाउनु हामी अप्ठ्यारो मान्थ्यौँ। होइन, गाउँ बस्तीमा जानु पर्यो भने म प्र्याक्टिकल कुरा गर्छु है, कसैको घरमा आँगनमा हामी गएर बस्यौँ, लु टाइसुट लाउने गएर बस्यौँ भने त्यो टाइसुट लाउनेलाई चाहिँ पहिला उसलाई चौकी दिन्छ, तर दाउरा सुरुवाल र टोपी लगाएर जानेलाई चाहिँ उसलाई परै नै उभ्याउँछ या त काठको पिरा दिन्छ। त्यो खालको एउटा इम्प्रेसन बसेको छ। र यसले गर्दाखेरि अनि तपाईँहरूलाई भन्न चाहन्छु, जहिले पनि यो कुरोलाई चाहिँ हामीले ध्यान दिनुपर्छ, तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरो चाहिँ यस विषयतिर नगएर म अलिकति यो नाथाङ माछाङको विषयमा तपाईँहरूलाई अलिकति म जानकारी दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ, यो नाथाङ माछाङमा निर्वाचन क्षेत्रमा मैले चुनावको समयमा पनि भनेको थिएँ, यहाँ चाहिँ तपाईँको यो आउने 5 वर्षमा चाहिँ 29सम्ममा चाहिँ यहाँ चाहिँ तपाईँको जोड तपाईँको काम हुन्छ मैले भनेको थिएँ। अनि त्यो काम हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। माछोङमा तपाईँको युनिभर्सिटी, भेङ्कटेश युनिभर्सिटी तपाईँहरूले सोच्नु भएको थियो, लु त यहाँ माछोङमा युनिभर्सिटी आयो त। यो पालिदेखि बी फार्म, एम फार्म तपाईँको यो एडमिसन हुँदैछ। अनि यो चाहिँ त्यतिखेर 2014मा तपाईँहरूले मलाई भोट दिएर एमएलए बनाउनु भयो। त्यतिखेर त्यो मैले ट्राइबल गर्ल्स होस्टल र यो एकलव्य स्कुल बनाएकोले गर्दाखेरि आज त्यो ट्राइबल गर्ल्स होस्टलमा इएमआरएसमा तपाईँको यो युनिभर्सिटी चालु भएको छ। लु भन्नुहोस् त, यो विकास होइन? हन हो, के साह्रो मान्छेहरू तपाईँको गरेकोलाई त गरेको भन्नु पर्यो नि। यसरी लु चियाको खेती, चियाको खेती लु भन्नुहोस् त, चियाको खेती सौसाले खेती भन्छ नि, सौसाले, सौसाले होइन, यो त 200 वर्षको लागि। हेर्नुहोस् न, अर्को सालदेखि तपाईँको यसको निस्किसकेपछि, यसको हामी प्रोडक्ट बेच्नु थालेपछि कसरी चाहिँ तपाईँको यहाँ पैसा छन् छ नि आउँ, त्यतिखेर त सापट माग्न दिँदैन होला हौ। यसरी यो हो तपाईँको विकास। विकास भनेको चाहिँ यो हो, सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, दीर्घम्यादी विकास। जहिले पनि तपाईँको हामी भन्छु, म पहिला मिनिस्टर हुँदा पनि भन्थेँ ट्रिपल टी। ट्रिपल टी भनेको चाहिँ tea, tourism, township, triple T। यति चाहिँ भयो भने तपाईँको यहाँ कुन गाउँ हो कुन सहर हो छुट्याउन सकिँदैन, एउटै हुन्छ। यसरी हामीले काम थालेको छौँ, यो तपाईँहरूलाई जानकारी दिन। आरिस गर्ने त गरिरहन्छ नि, गरोस्, केही छैन। कसैले आरिस गर्छ, कसैले रिस गर्छ, कसैले डाह गर्छ भने चाहिँ त्यो मेरो समस्या होइन, उसकै समस्या हो, उसकै समस्या हो। म आफ्नो काम गर्दै जान्छु। यसरी काम गर्दै गएकोले गर्दाखेरि त म यहाँसम्म आएँ नि हौ। कतिजनालाई थाहा छैन, म 94 सालदेखि एमएलए बनेर 8 पल्ट पो त हो, 8 पल्ट, ए 8 पल्ट। अब भनौँ, म त भण्डारी साहबको चिनो त्यतिखेर सिक्किम सङ्ग्राम परिषद पार्टीबाट उठेको पो त 94 सालमा हो। त्यहाँदेखि 99 सालमा 2, त्यहाँदेखि 2004 सालमा 3, 2009 सम्म बसेपछि त्यतिखेर सरकारले तपाईँहरू सिनियरहरू चाहिँ बस्नुहोस् भन्दाखेरि 9को चुनावमा म बसेँ। त्यहाँदेखि 2014मा उता बनी बनाई क्षेत्र छोडेर यहाँ नाथाङ माछाङ आयो। यहाँ आउँदाखेरि कति गरिब दुखीहरू थियो हो। 2014मा 4 पल्ट भयो। 2019मा दुईवटा क्षेत्रबाट, लु भन्नुहोस् त, होइन म त आफ्नो स्वार्थलाई अगाडि राखेर काम गरेको भए त मलाई त फर्स्टमै छुट्टी गराउँथ्यो त जनताले। तर मैले कहिले त्यस्तो सोचिनँ, कहिले त्यस्तो गरिनँ। 2019मा दुईवटा क्षेत्रबाट गर्दा त 6 पल्ट, 2024मा सातै भनौँ न होइन, त्यहाँदेखि एमपी 8 पल्ट, लु भन्नुहोस् त। अझै पनि तपाईँको के भन्नु, बुढो भएको छ, ए बुढो होइन, छिप्पेको छुइनँ, छिप्पेको भन्नु पऱ्यो। त्यो बुढो भन्यो भने त फेरि मान्छे अलिकति अर्कै मिनिङ लाउँछ कि अर्कै तपाईँको फेरि सोध्छ। त्यसले गर्दाखेरि बुढो होइन, तपाईँको छिप्पेको मात्रै हो। यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, हामी राम्रो काम गरौँ, जनताले बुझिहाल्छ। भनाइ छ नि, एउटा भनाइ छ तपाईँको, एकजनाले, कुनै एक व्यक्तिले होइन, एकपल्ट सबैलाई मूर्ख बनाउन सक्छ, तर घरिघरि सबैलाई मूर्ख बनाउन सक्दैन। बुझ्नु भने यो कुरा त एकपल्ट मूर्ख बनाउन सक्छ, एकपल्ट ढाँट्नु सक्छ, एकपल्ट झुठा बनाउन सक्छ, त्यसलाई अल्मल्याउनु सक्छ, तर घरिघरि सबैलाई चाहिँ सक्दैन है। यति चाहिँ मनमा तपाईँहरूले लिनुहोस्। यसले गर्दाखेरि हामी राम्रो काम गरौँ, राम्रो काम गरौँ, तपाईँको सबै राम्रो हुन्छ। तर विडम्बना के छ अहिले, अर्काको सुख देखेर, अर्काले गरिखाएको देखेर मान्छे जति दुखी हुन्छ नि, आफैले दुःख पाउँदा त्यति दुखी हुँदैन। भन्नुको मतलब अर्काले गरिखाएको देखेर, अरू तपाईँको स्कर्पियोमा हिँडेको देखेर, बिल्डिङ देखेर जति दुखी हुन्छ नि, मरिजान्छ। त्यो त तपाईँको हार्ट एट्याक हुन्छ कि जस्तो पनि लाग्छ। हो त्यस्तो क्या, हो त्यस्तो मान्छेहरू। आमामा कम्ती नेगेटिभ कमेन्ट गर्दैन। यसरी अर्को तपाईँको हामीले तपाईँहरूलाई थाहा छ, म 14मा यहाँ आउनुभित्र दिन रात लगाएर तपाईँको एयरपोर्ट ओपनिङ गऱ्यौँ। तपाईँको 2018मा तपाईँको सेप्टेम्बर महिनामा हाम्रो देशको प्रधानमन्त्री मोदी साहब आएर उहाँले ओपनिङ गर्नुभयो। अनि त्यो पाक्योङको त्यो सेन्ट जेभियर्स ग्राउन्ड नबनाउनु हो भने त्यहाँ तपाईँको भाषण हुने थिएन प्राइम मिनिस्टरको। उहाँलाई राम्रो थाहा छ। अस्ति हामीलाई तपाईँको हाइटी भन्छ नि हामी एमपीहरूको, त्यतिखेर मलाई उहाँले यसरी नजिक बोलाउनु भयो, चिनिहाल्छ नि त होइन, सिक्किमबाट एउटै मात्रै हो लेप्चाजी भनेर भनिहालेँ।
अन्त मैले त्यसमा अलिकति थपिहालेँ। हो यस्तो क्या। यसरी हामीले पाक्योङ बजार वाइडेनिङ, लु भन्नुहोस् त, त्यो पैसा भएर गरेको होइन नि। कति दुःख थियो त्यहाँ, लु भन्नुहोस् त। उताबाट ठुलो गाडी आउँदैछ भने दुईपट्टि तपाईँको यसरी नानीहरू चढ्नु पर्थ्यो स्कुल त्यहाँ हो त्यस्तोहरू। त्यहाँ मल्टिपर्पज बिल्डिङ, आज तपाईँको डिसी अफिस भएर कति काम भइरहेको छ। यसरी हामीले काम गर्दैछौँ। आज तपाईँहरूलाई जानकारी दिन चाहन्छु, पाचे ग्राउन्डको भाइहरू चाहिँ अहिले नेसनल तपाईँको लेभलमा फुटबल खेल्दैछ, देशलाई रिप्रेजेन्ट गर्दैछ। त्यहाँको तपाईँको आशिष राई मोहन बगानमा तपाईँको आइएसएल, इन्डियन सुपर लिगमा खेल्दैछ, अरू भाइहरू सेन्ट्रल कमान्ड आर्मीमा खेल्दैछ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले ग्रास टर्फ लाउँदैछौँ। यहाँ रमेश भाइ मसँग हुनुहुन्छ, ग्रास टर्फ त्यसरी जसरी हामी ग्राउन्डमा अहिले वर्ल्ड कप हुँदैछ नि, हो त्यस्तै त्यहाँ लाउँदैछौँ हामीले, सक्नु आँटेको छ। यसरी पो काम, यो हो नि विकास, लु भन्नुहोस् त। यसरी नै तपाईँको हामीले त्यतिखेर 14मा आउँदा गरिबको घरमा नोकरी दिने काम यति साह्रो हामीले गरेको छौँ। टिप्पी टिप्पी त्यतिखेरको सरकारले मलाई के भनेको थियो, नाइकेले, यहाँ एउटा मन्त्रीले चाहिँ खुसी खुसी नोकरी लाउँदैछ, गोजीबाटै तलब दियोस् न भनेर पनि भन्नुभएको थियो। तर म पछि हटिनँ। अरे गरिबको घरमा, जसको घरमा त्यतिखेर होमगार्डले तपाईँको 6000 पाउँथ्यो, होमगार्डले 6000 पाउँथ्यो त्यो समयमा। त्यो होमगार्ड धरि नभएको घरमा सरकारी पैसा चाहिँ 6000 धरि त्यो घरमा नआउने घरमा त्यो घरको कुनै सदस्य गान्तोक जानु पर्दाखेरि त त्यो गाडीले त त्यसै फोकटे बोकिदिँदैन। कि त तपाईँको गुरेनको सब्जी बेच्नु पर्यो, कि त कुखुरा भाले बेच्नु पर्यो। यसले गर्दाखेरि कम्पलसरी एउटा घरमा कमसेकम एउटा चाहिँ नोकरी होस् भनेर चाहिँ त्यतिखेर हामी लाग्यौँ हो। यसरी हामीले गरेको, यो तपाईँहरूलाई जानकारी दिन चाहेँ। यसरी हामीले तपाईँको गरिब दुःखीको पनि हामीले यसरी मनमा उनीहरूको दुःख सम्झेर हामीले काम गर्दै गयौँ। यसरी नै तपाईँको होमस्टे हामीले, तपाईँहरूलाई थाहा छ, याक्तेनमा तपाईँको होमस्टे चल्छ, याक्तेनमा टुरिस्ट जान्छ भने कसलाई थाहा थियो? यसरी याक्तेन भनेको कसले नाम राखेको? त्यहाँ नर्थ गान्तोक भन्थ्यो, याक्तेन भनेर नाम राख्ने मै हो। बोजेटारमा तपाईँको 3 दिनको टुरिज्म फेस्टिभल, कसरी राजु लामा आएर त्यहाँ तपाईँको गीत गाएर गयो। यसरी यो हो नि। त्यहाँबाट त्यहाँ हाम्रो मान्छेले अहिले नाथाङ माछाङमा सब ठाउँ तपाईँको होमस्टे सुरु गरेको छ, चलाउँदैछ। उनीहरूलाई मोटिभेट गर्नु कति साह्रो छ त, लु भन्नुहोस् त, तपाईँहरूलाई दिनरात लाग्नुपर्छ। अनि अहिलेको समयमा चाहिँ यो भाषण गरेर हुँदैन, आफैले लाग्नुपर्छ, अन्त मात्रै अहिलेको नानीहरूले सिक्छ। त्यो भाषणमा तपाईँको माइक, यो स्टेजमा गएर बोलेर माइकमा भनेर चाहिँ अहिलेको नानीहरूले, अहिलेको भाइ बहिनीले सुन्दैन, बुझ्दैन। म सानो इक्जाम्पल दिन्छु, यही नाथाङ माछाङमा तपाईँको यी टी गार्डन, चियाको खेती गरौँ न भन्दा पनि तपाईँको नमान्ने हो। अहिले चाहिँ उनीहरूले, यहाँ बिजु गुरुआमा हुनुहुन्छ, यहाँ उहाँले करिब करिब वर्षमा अहिले 9 लाख 10 लाख चाहिँ गोजीमा लाउनुहुन्छ, तर कहिले भन्नुहुन्न बाँड्नुपर्छ भनेर नि। तर बाँड्नु पर्दैन नि, हामी माग्दैनौँ, तर भन्नु त पर्यो नि, अरूलाई इन्करेज, अरूलाई अलिकति प्रोत्साहन हुन्छ नि। अन्त यसरी अनि हामी यहाँ टी फ्याक्ट्री पनि लाउँदैछौँ। अनि यो चाहिँ पाक्योङ डिस्ट्रिक्टको, नाथाङ माछाङको मात्रै होइन, पाक्योङ डिस्ट्रिक्टको यसरी हामी काम गर्दैछौँ। यो तपाईँलाई जानकारी दिन चाहन्छु। यसरी नै म एमपी भएँ। हेर्नुहोस् त, अहिलेको एम्बुलेन्स त तपाईँको साइरनसँग, वाकी टकीसँग, यहाँ नाथाङ, यहाँ तपाईँको के भन्छ, यो माछाङ पिएचसीमा, पाक्योङमा, अब तपाईँको यहाँ एउटा बस दिँदैछौँ, यहाँ विद्याभारती स्कुललाई एउटा बस दिँदैछौँ। यहाँ आउनु भएको होला, सिके सरहरू आउनु भएको थियो। हामी यो 15-20 दिनभित्र विद्याभारती स्कुललाई माछाङमा एकदम ठाउँ ठिक रहेछ, त्यहाँ अस्ति म प्रोग्राममा गएँ। यसरी हामी गर्दैछौँ नि। आज कतिजनालाई त थाहा छैन, हामी तपाईँको यस्तो सोसियल काममा कहिलेदेखि जोडियो, यो राजनीतिमा आउनुभन्दा अगाडिदेखि जोडिएको। सिक्किममा फर्स्ट तपाईँको पहिलो आई अपरेसन ग्रेटर लाइवन आई हस्पिटलसँग तपाईँको कोलाबोरेसन गरेर उनीहरूसँग मिलेर सिङताममा आई अपरेसन गराउने चाहिँ म अर्किड क्लब प्रेसिडेन्ट डिटी लेप्चा। नेपाली भाषाले मान्यता पाउँदाखेरि सबै पार्टी सबै एक भयो, भाषाले मान्यता पायो, तर त्यतिखेर तपाईँको सीके श्रेष्ठ हुनुहुन्थ्यो कालिम्पोङको, अहिले पनि हुनुहुन्छ। अनि त्यतिखेर अहिलेको जस्तो टिभी च्यानलहरू केही थिएन, खालि ब्ल्याक एन्ड व्हाइट टिभी चल्थ्यो। अनि त्यतिखेर त्यो भाषा मान्यता, नेपाली भाषा मान्यताको लागि चाहिँ त्यतिखेर पार्लियामेन्टमा अहिले म आफै त्यो पार्लियामेन्टमा पस्दाखेरि मलाई तपाईँको महसुस भइरहेको छ, त्यो पार्लियामेन्टमा बिल आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले टेलिग्राम गर्थ्यौँ। त्यो समयमा टेलिग्राम पोस्ट अफिसमा गएर तपाईँको सबलाई बोलाउँदै, तपाईँको मोमो दिँदै, मिठाई दिँदै, के के टेलिग्राम गरेर त्यो चाहिँ प्रेसर गरेको त्यो समयमा त्यतिखेर। अनि त्यतिखेर चाहिँ अनि यो एनजिओजमा चाहिँ तपाईँको कसले चाहिँ कसले चाहिँ तपाईँलाई सपोर्ट गरेको छ भन्दाखेरि चाहिँ उहाँ सीके श्रेष्ठज्यूले त्यतिखेर उहाँले भन्नुभयो, सिङतामबाट अर्किड क्लबको प्रेसिडेन्ट दोर्जी छिरिङ लेप्चा प्रेसिडेन्ट, उहाँले चाहिँ तपाईँको पुरै तपाईँको टिमसँग गर्नुभएको भनेर उहाँले त्यतिखेर टिभीमा पनि भन्नुभएको छ। अनि दूरदर्शनमा पनि, गान्तोक दूरदर्शनले पनि दिएको छ। यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यसरी नै तपाईँको अहिले तपाईँको अब यो हनुमानको स्ट्याच्यु 51 फिटको हामी बनाउँदैछौँ, सुरु गरिसकेको छ। यो चाहिँ मेरै साथी गोविन्द भाइ, लालजी भाइ धौलाकिया भन्ने डायमन्ड मर्चेन्ट सुरतको, उसले चाहिँ तपाईँको स्पोन्सर गरिदिएको। उसले त 500 करोड त रिटर्न फाइल गर्छ, सरकारलाई दिन्छ, इन्डियाको एक नम्बर। अनि त्यो पनि हामी त्यहाँ गर्दैछौँ। अनि त्यो भयो भने एउटा टुरिस्ट स्पट भयो। त्यहाँ छोचेनदेखि लिएर गएको जति पनि छ तपाईँको पहाडी रोलेप लामातेन जहिले पनि छ, त्यो हनुमानको मूर्ति देखाउनलाई चाहिँ 51 फिट अल्गो। अस्ति तपाईँको माइन्स एन्ड जियोलोजीको रिपोर्ट पनि आयो, सबै स्टेबल जमिन, सबै ठिक छ, it's okay. त्यहाँदेखि सबै गरेर यो अहिले सुरु गरेको छ। जब सिर्फ तपाईँहरूलाई जानकारी, अहिले तपाईँको जेसिबीहरू लागिरहेको छ, तर यो पानीले गर्दाखेरि, बर्खाले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ, यो तपाईँहरूलाई जानकारी। यसरी नै तपाईँको यस्तो कामहरू त तपाईँको हामीले यति थुप्रो गरेको छौँ, अब के भन्नु। अनि अहिले अलिकति एउटा इस्यु भइरहेको छ है। अब यो इस्यु चाहिँ के हो भन्दाखेरि चाहिँ यो बाटोको विषयमा तपाईँले राम्रो सुन्नुहोस् है। यो जुन तपाईँको यो बडापाथिङ बाटो पर पाक्योङ ग्रिनफिल्ड एयरपोर्ट, हेर्नुहोस् है, कामको नाम के छ? कामको नाम छ तपाईँको NHIDCL road, Pakyong Greenfield Airport to Badapathing NHIDCL road via चाहिँ गान्चुङ, तोक्ची, तपाईँको लिङ्के, माछोङ गरेर गएको छ। अनि यसको डिओ लेटर मैले नै भनेर सिएम साहब र म तपाईँको नितिन गडकरीलाई पनि भेट्यौँ। त्यो डिओ लेटर चाहिँ मेरो दिल्लीमा तपाईँको मेरो बङ्गलोमा छ। म तपाईँको यो अब 20 तारिकदेखि यो 20 तारिकदेखि त हाम्रो यो सेसन सुरु हुन्छ, त्यतिखेर जाँदाखेरि चाहिँ म त्यो सबै यता पठाइदिन्छु, सिएम साहबको डिओ लेटर पनि। अनि यहाँ तपाईँको बडा मान्छे, म त यसो सम्झिन्छु कि जस्तो मान्छे त्यस्तै बेहोरा, त्यसै त जनताले पाता फर्काएको त होइन रहेछ जस्तो लाग्छ क्या मलाई नि। के साह्रो, म त्यस्तो मेरो स्वार्थलाई अगाडि राखेर काम गर्ने हो भने त उहिले जनताले मलाई छुट्टी गर्थ्यो नि हौ, कहिले मैले त्यसो। अन्त त्यो उसको सोच त्यस्तो छ कि अन्त अर्कालाई पनि त्यस्तै सोच छ। अनि यहाँ डिएफओ साहब यहीँ हुनुहुन्छ, तपाईँहरू हेर्नुहोस् है, डिएफओ साहब यहीँ हुनुहुन्छ। अनि तपाईँको एनएचआइडिसिएलको मान्छे तपाईँको यो कर्नल, रिटायर्ड कर्नल सिद्दिकी, ऊ चाहिँ जिएम उसको अन्डरमा पर्छ। अब सिद्दिकी रिटायर्ड कर्नल आर्मीको कस्तो चाहिँ मूर्खे हुन्छ लु भन्नुहोस् त, पारा मिल्दैन नि। तर मसँग चाहिँ राम्रो पारा मिल्छ, कोनि किन हो। अनि हामी डिएफओ साहबको घरमा त्यहाँ भेटेर लु अब यो बाटो चाहिँ यो के भन्छ नोकगाउँबाट लानुपर्छ भन्दा उसले एकैचोटि त्यो कस्तो ठाडे मान्छे, आर्मीको त ठहर्यो, हुँदैन भनिहाल्यो। यो कम्पन्सेसन, यो यत्रो घर चाहिँ यहाँ चाहिँ सानो बनाउनु सक्दा हामी त नर्म्स मुताबिक, एनएचआइडिसिएलको नर्म्स मुताबिक नै हामीले लानुपर्छ बाटो, त्यसले गर्दाखेरि यो हुँदैन भने उसले स्ट्रेट वे मना गरिहाल्यो। नभए डिएफओ साहब यहीँ हुनुहुन्छ, तपाईँहरूले सोध्नुहोस् एक। अनि अर्को कुरो उनीहरूले पहिल्यै, आजकल त हामीले ढाँट्नै हुँदैन नि त, ढाँट्नै सक्दैनौँ, जियो ट्याग हुन्छ, उनीहरूले त चाल पाइहाल्छ पहिल्यै कहाँ के कस्तो कति छ। अनि अहिले चाहिँ के छ भने तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, कि जुन प्रोजेक्ट कस्ट भन्छ, जुन कामको जुन तपाईँको जुन हिसाब छ, त्योभन्दा बेसी हामीले कम्पन्सेसन तिर्नु पऱ्यो भने चाहिँ त्यो प्रोजेक्ट नै उनीहरूले चाहिँ स्क्रैप गर्छ। त प्रोजेक्ट स्क्रैप गरेको राम्रो कि त्यो प्रोजेक्ट भएको राम्रो, लु भन्नुहोस् त। अनि यो सुन्नुहोस् है, अनि यो बाठे एकजना यो त्यो टुङ्गो न पुच्छरकोले चाहिँ के भन्छ, मान्छे त म त यो त राम्रो सम्झिन्थेँ, म त राम्रो सम्झिन्थेँ, यो राम्रो केटा हो, राम्रो हो, मैले राम्रो पनि गरेको उसलाई। आमामामा, भुइँ फुटुवा रहेछ त्यो त। अनि यो अन्त मान्छे बसेको छैन, कसरी बाटो जान्छ भन्छ। अरे पहिला बाटो जान्छ, त्यहाँदेखि पो मान्छे त्यहाँ त बस्छ त हौ। त्यहाँ यो माथि चाहिँ फिलिली तपाईँको डबल लेनको एनएचआइडिसिएलको बाटो भयो भने चाहिँ त्यहाँ अन्त त्यहाँदेखि टुरिज्म बढेन। अनि त्यहाँबाट पर तपाईँको त्यो जुन तपाईँको मेनला छ निस्किने बाटो, त्यहाँसम्म टुरिज्म गएपछि त त्यहाँदेखि त आमामा साइड त मान्छेले त्यहाँ किन्नु थाल्छ नि त, लु भन्नुहोस् त। अनि पर चाहिँ हामीले तपाईँको कागज पनि रेडी बनाएको छौँ, मिनी पहलगाम। पहलगाम भनेको त तपाईँलाई थाहा छ नि, जहाँ चाहिँ तपाईँको जम्मू काश्मीरमा तपाईँको सुट गरेर मार्यो, पहलगाम भनेर चाहिँ त्यहाँ चाहिँ हामी डिक्लेयर गर्ने त्यस्तै मैदान जग्गा रहेछ दुईवटा, एउटा चाहिँ मिनी गोल्फ कोर्स, एउटा चाहिँ मिनी पहलगाम, त्यस्तो जग्गा छ त्यहाँ। यस्तो सिक्किममा यस्तो मैदान छ भनेर त्यो चाहिँ कसैले पनि चिताएको थिएन। अनि यो नोभेम्बर डिसेम्बरमा चाहिँ हामी त्यहाँ जान्छौँ। यहाँ हाम्रो तपाईँको उप्पल साहब, यहाँ डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, ठीक है ना, दिसम्बर में जाएंगे हम लोग। त यसरी डेभलपमेन्ट हामी गर्दैछौँ नि। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई बुझ्नुहोस्, म 2005मा, हेर्नुहोस् है, हामीले साँचो कुरा गर्नुपर्छ, झुटो गर्नु हुँदैन। अहिलेसम्म साँचो कुरा गरेकोले गर्दा म पनि यहाँसम्म अहिलेसम्म तकेको छु। झुटो कुरा गर्नु हो भने त मलाई जनताले उहिले छुट्टी गर्ने हो नि त। 2005मा म पिडब्ल्यू मिनिस्टर थिएँ। त्यतिखेर नाथाङ माछाङको एमएलए डिप्टी स्पिकर मिङमा शेर्पा साहब हुनुहुन्थ्यो। त्यतिखेर यो बाटोलाई चाहिँ वाइडनिङ गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले स्याङ्सन पनि गऱ्यौँ। भरे त्यहाँ म नाम लिँदिनँ, एउटा ठुलो मान्छेको परिवारहरूले भन्यो त्यो बाटो वाइडनिङ हुँदैन, यो पाक्योङदेखि माछोङ बाटो वाइडनिङ हुँदैन, माथिबाट मेरो घरहरू सबै सन्तानको घरहरू झर्छ, जङ्गल त्यो सबै बारी भत्किन्छ भन्यो। अनि यो पानीको पाइप यत्रो यत्रो छ, यो चाहिँ कहाँ लान्छ भन्यो। अघि तपाईँहरू आउनुभयो, देख्नुभयो त पानीको पाइप, लु भन्नुहोस् त। अर्को कुरो, यो लिम्के भिरमा चाहिँ भिरदेखि मुनिपट्टि चाहिँ गाउँ छ ठुलो ठुलो। त्यो गाउँमा तपाईँको भोलिको दिनमा त्यो केही भयो भने चाहिँ कसले जिम्मा लिने? यसले गर्दाखेरि स्टेट वे एनएचएडिसीले मानेन। अब मेरो तपाईँहरूलाई सुझाव छ, तपाईँहरू कसैलाई शङ्का लाग्छ, कसैलाई के हुन्छ, तपाईँहरू एनएचएडिसिएलको अफिस चाहिँ रिनकमा, रिनक फाटकदेखि यतापट्टि बजारपट्टि नगएर यता फाटकपट्टि अफिस छ, तपाईँहरू भोलि नै गएर सोध्नुहोस्, जान्नुहोस्, तपाईँहरूले पनि जान्नु जरुरी छ। अन्त डिटी लेप्चाको जमिन चाहिँ माथि तोक्चीमा छ भनेर साला खै सराप्नु त मन लाग्छ कि, तर अब के हुनु न, डिटी लेप्चाको जमिन चाहिँ तोक्चीमा किनेको छ, यसले गर्दा चाहिँ यसले चाहिँ तोक्चीबाट बाटो लाँदैछ भन्छ। कम्ती मन दुख्दैन नि हौ तपाईँको, लु भन्नुहोस्। मेरो आफ्नो जमिन स्याहारी नसक्नु छ, मेरो आफ्नो जमिन तपाईँको सिमाना अहिले मलाई थाहा छैन हो, कमाउनेहरू अरू बसिरहेको छ, मलाई यहाँ तोक्चीमा किन किन्नु? मसँग हिँड्ने मेरो यो तोप्गे भाइ बिचरा उसले होमस्टे पाएको छ, उहीँ पल्लोपट्टि कर्म भाइ अघि खाता यहाँ आउनु भएको, ऊ यहाँ पर छ, ऊ कर्म भाइ। भाइ हो, तपाईँको जमिनले त सानो बदनाम गरेको छैन नि हौ। त्यो कति 45 बाई 55 छ कि कति छ, होमस्टेको लागि ठिक्क त्यो दिएको, त्यो पनि पाखामा डिटी लेप्चाको जमिन भन्छ। मैले किन त्यो, म त्यो 45 बाई 55 किन किन्नु, त्यो पनि पाखामा? मेरो आफ्नै जमिन छ त, थामी नसक्नु। यस्तो मान्छेहरू खोइ। अन्त यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, अब त्यहाँ तपाईँको जुन मुनिबाट लाने, सुन्नुहोस् है, जुन सेन्ट जेभियर्स ग्राउन्डदेखि, पाचे ग्राउन्डदेखि तल्लो बाटो लाने जुन पिएमजेएसवाईको रोड छ, त्यसैबाट लाने हुँदाखेरि चाहिँ फेरि तल्लोपट्टिकोले अब्जेक्सन गर्यो।
जुन अहिलेको बाटो छ उनीहरूले अब्जेक्सन गर्यो, माथिबाट त्यो भत्क्यो भने त तल्लो बाटो बन्द हुन्छ भन्छ। लु भन्नु कहीँबाट जस छैन। अब माथिबाट लाँदाखेरि चाहिँ ट्राउट त्यहाँ मासिन्छ भन्छ। त्यो चाहिँ ट्राउट चाहिँ होइन, बेसी चाहिँ नबोलौँ होला, त्यो मनमा थाहा भयो। र यसले गर्दाखेरि यस्तो खालको समस्या छ। यहाँ कसैको पर्सनल इन्ट्रेस्ट। अन्त अहिले चाहिँ तपाईँको आमामामा फेरि यहाँ दिएछ, यहाँ सरकारको सोच राम्रो छ, तर स्टियरिङ समात्ने चालकको नियत स्वार्थी भयो भने विकास गन्तव्यमा पुग्दैन भनेर लेखेको छ। मैले फेसबुकबाट निकालेको छु। साला नि, त्यसै जनताले पाता फर्काएको त होइन रहेछ नि, हो। तर म पनि छोड्दिनँ। अब मलाई पुरा यो मन दुखायो कि म अब छोड्दिनँ यिनीहरूलाई। के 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 गर्दा हुन्छ एकदम बरु यिनीहरूलाई नि यति साह्रो तपाईँको मतलब उसको त्यो नियत ठिक छैन नि त, हो, उसको नियत ठिक छैन। अब त्यो के भन्छ, यो नोकगाउँमा यतापट्टि उनीहरूको बिल्डिङ छ, त्यो बिल्डिङ भत्काएर लानु भन्छ, त्यो कहाँ हुन्छ? ऊ भन्नुहोस् न, उसले के भन्छ त्यो कर्नल सिद्दिकी जिएमले मान्यो भने चाहिँ त्यहीँबाट लैजाओस् लु, हामीलाई त भन्नु केही छैन, तर उनीहरूले मान्नु पऱ्यो नि। अन्त अघि मैले तपाईँहरूलाई भने कुरा यो छ, यसले गर्दाखेरि यो चाहिँ सबैले जान्नु जरुरी छ। अनि यो तपाईँको छिटोभन्दा छिटो होस्, जनताले विकास पाओस् भन्ने मात्रै हो, हाम्रो पर्सनल इन्ट्रेस्ट केही छैन। अनि यसमा तपाईँको यसले यति नराम्रो लेखेको छ कि यहाँ तपाईँको अरू पनि छ, म यो पछि म देखाउँदै जान्छु। अब यो किताब लेख्नेपट्टि नगरेर यो लेख्नुपट्टि पो जानु पऱ्यो। अब टाइम पाएँ मैले यतापट्टि नि, अब दिल्ली गएर चाहिँ म यतै लाग्छु। अनि राम्रो गर्दा के साह्रो अन्डरएस्टिमेट गरेको आमामा। यसले गर्दा तपाईँलाई भन्न चाहन्छु कुरो चाहिँ यो जुन बडापाथिङ रोडको चाहिँ यो हो। अब 2 नम्बरमा अझै तपाईँहरूले बुझ्नुहोस् यसमा, त्यतिखेर फर्स्टमा उसले भने यो लिङ्के कहाँ पर्छ, माछाङ कहाँ पर्छ भन्दा फोन गरेर मलाई बोलाएपछि हामी त्यहाँ जोइन्ट इन्सपेक्सन गऱ्यौँ। अनि उनीहरूको चाहिँ यस्तो छ, जुन जुन त्यो कामको नाममा जहाँ जहाँ जग्गाको नाम लेखिएको छ नि त्यहाँ त्यहाँ छौनै पर्छ। अनि यो एनएचआइडिसिएल चाहिँ यस्तो हो कि उनीहरूको त्यो सर्वे गर्दाखेरि जहाँ भेटेको छ त्यो छोडेर अर्को ठाउँ तपाईँको 1 करोडमा हुँदैछ भने उता 5 करोड खर्च हुँदैछ भने त्यो 1 करोड छोडेर त्यो 5 करोड खर्चपट्टि नै जान्छ। किन उनीहरूको चाहिँ पहिलाको त्यो लाइन त्यहाँ छ नि त, मान्दैन। अन्त उनीहरूले चाहिँ यो जग्गा छौनै पर्छ। जस्तै लिङ्के भनेपछि लिङ्के छौनै पर्यो, माछाङ भनेपछि माछाङ छौनै पर्यो, पार्खा भनेपछि पार्खा छौनै पर्यो। यसले गर्दाखेरि फरेस्ट भन्ने कुरो चाहिँ 10% पनि भेट्दैन। अनि यहाँ डिएफओ छ, फरेस्ट भेट्छ अरे। अन्त अस्ति मेरोमा डेलिगेसन आयो, यो तल त के भन्छ यो रिनोकपट्टि जुन पानीको सोर्स छ त्यो त माथितिर रहेछ। हो यस्तो कुरो। अर्को कुरो तपाईँलाई भन्न चाहन्छु, अब यो हाइवेको पाक्योङदेखि यो माछाङसम्मको जुन यो पिडब्लु रोड छ, यो पिडब्लु रोड चाहिँ नचलाएको राम्रो, किनभने पाक्योङ डिस्ट्रिक्टमा पिडब्लुडीको चाहिँ स्टेट हाइवे चाहिँ यही एउटै मात्रै छ। अनि यो बाटोमा कतिजना हाम्रो एमआरमा काम गर्नेहरू छ, जेई एईहरू छ, सुपरभाइजरहरू छ, मजदुरहरू छ। लु भन्नुहोस् त, उनीहरूको त एनएचआइडिसिएलले लियो भने त रोजीरोटी जान्छ त। त्यो काम पनि गर्नु भएन नि। यो त हामीले बचाइराख्नु पर्यो। सालै पछि हाम्रो इन्जिनियरहरू बढ्दै आउँदैछ। यसले गर्दाखेरि यो बाटो पनि हामीले यो प्रकारले सल्लाह गरेर त्यहाँदेखि लु माथिबाट गर्नु। तर एउटा कुरा म फेरि थप्न चाहन्छु, फाइनल भएको छैन, लास्टमा पब्लिक हियरिङ हुन्छ। पब्लिक हियरिङ ओके भएपछि त्यहाँदेखि चाहिँ उनीहरूले सुरु गर्छ। र यो तपाईँलाई मैले भने। अर्को म जानकारी, यहाँ कतिजना रिनोकबाट आउनु भएको छ, मैले अस्ति पनि भन्दै थिएँ, यही एनआइसिडिसिएलको जिएमले भन्दै थियो, तपाईँले सिएम साहबलाई भन्नुहोस्, रोडेथाङदेखि पाक्योङसम्म भाया पाचेखानी जुन एनएचआइडिसिएलको बाटो छ त्यो चाहिँ कम्पेन्सेसन तिरेको ठाउँमा नखनेर चाहिँ कन्ट्र्याक्टरले चाहिँ ग्रेड मिलाएर उसले आफ्नो खुसी लगेको छ। अनि जुन कम्पेन्सेसन थापेको, कम्पेन्सेसन थाप्ने जति पनि ल्यान्ड ओनरहरू छ त्यो जमिन चाहिँ अहिले त्यसै बसेको छ, त्यो चाहिँ एनएचआइडिसिएलको हो। अब त्यो तपाईँको एनएचआइडिसिएलको जमिन उनीहरूलाई फर्काएर उनीहरूलाई पैसा त फर्काउँदैन त्यो जमिन मालिकले त।
यसले गर्दा उनीहरूले के भन्दैछ भने चाहिँ यो चाहिँ हामी लोकल एनजिओजहरूलाई दिने, उनीहरूलाई पार्क बनाइदिने, उनीहरूलाई तपाईँको वेसाइड एमिनिटी बनाइदिने, वासरुमहरू बनाइदिने भनेर भन्दैछ। मैले भने त्यो चाहिँ तपाईँको एनजिओजलाई होइन, डिसीलाई जिम्मा दिनु भनेको छु। अनि त्यो चाहिँ तपाईँको त्यहाँ उनीहरूकोमा प्रोभिजन रहेछ, उनीहरूकोमा प्रोभिजन छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जति पनि एनएचआइडिसिएलको जमिन छ त्यसमा चाहिँ उनीहरूले चाहिँ उनीहरूकोमा प्रोभिजन रहेछ, उनीहरूले पार्क बनाउने ठाउँ पार्क बनाइदिन्छ, वेसाइड एमिनिटी बनाइदिन्छ, वासरुमहरू बनाइदिन्छ, फेन्सिङ गर्छ। त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ डिसीलाई जिम्मा दिन्छ। अनि यहाँ तपाईँको एसडिएम साहब दुईजना हुनुहुन्छ, एकदम सिनियर एसडिएम साहबहरू हुनुहुन्छ, उहाँलाई पनि मैले सुनाएँ। अनि यो चाहिँ सिएम साहबलाई मैले भनिसकेको छु। अन्त यस्तो कुरोको पछि लाग्दैन हौ, राम्रो स्याबासी पाउँछ त, 29मा भोट पनि पाउँछ। यस्तो कुरोको पछि चाहिँ लाग्दैन कि अन्त अब हामी त भ्याउँदैनौँ। यो एउटा कुरा छ, यो तपाईँलाई मैले जानकारी दिएँ। अर्को चाहिँ बाटो अब विकास हो, तपाईँलाई थाहा छ होइन। र यो एनआइसिडिसिएलको रोडमा चाहिँ अब तपाईँको यो प्रकारले उनीहरूले गरेको छ, उनीहरूले ग्रेड पनि हेर्छ, उनीहरूले सबै हेर्छ। अनि प्रथम कुरो त तपाईँको उनीहरूले कसैको हाम्रो पनि तपाईँको कुरा हुन्छ हुन्छ भन्छ, तर डिसिजन चाहिँ आफ्नै लिन्छ है। यो चाहिँ म तपाईँलाई भनिदिन्छु, हाम्रो पनि कुरा सुन्दैन उनीहरूले, लास्टमा डिसिजन चाहिँ उनीहरूले नै लिन्छ। यो तपाईँलाई जिम्मा बताउन चाहन्छु। यो चाहिँ किन भन्दाखेरि तपाईँलाई अहिले ज्वलन्त उदाहरण म दिन चाहन्छु। जस्तै रम्फूदेखि रोडेताङसम्मको बाटो एनआइसिडिसिएलले टेन्डर गर्यो, तर 9 महिना ढिलो गरेको छ अहिले। किन? त्यहाँ रिभ्यालुएसन गर्दैछ तपाईँको कम्पेन्सेसनको। लु भन्नुहोस् त, छोड्दैन तपाईँको उनीहरूले। तपाईँको तल रेसीदेखि लिएर तपाईँको रोड तल रिनोक फाटकसम्ममा टेन्डर भएको छ, तपाईँको उनीहरूले वर्क अर्डर दिएर पनि अहिले ढिलो गरेको छ, 6 महिना भइसक्यो, त्यो पनि ढिलो गरेको छ। किन भन्दाखेरि चाहिँ त्यो जुन कम्पेन्सेसन बेसी भएकोले गर्दा उनीहरूले फेरि हेर्दैछ। त्यति अहिले तपाईँको दिँदैन। तपाईँको नितिन गडकरी साहबले त खुल्ला भन्नुभयो, उहाँले कम्पेन्सेसन त पुरै तपाईँको यिनीहरूले त हामीलाई त लडाउँदो रहेछ भन्दै थियो। सिधा कुरा तपाईँले पनि बुझ्नु, यसले किनभने यो बदनाम भएको छ, यसले गर्दाखेरि अब चाहिँ त्यस्तो हुँदैन। मैले भनिहालेँ, तपाईँको प्रोजेक्ट कस्टभन्दा कम्पेन्सेसन बेसी भयो भने चाहिँ उनीहरूले प्रोजेक्ट नै तपाईँको स्क्रैप गर्छ। यो तपाईँलाई मैले जानकारी दिएँ। र यो तपाईँको जुन बाटो छ, यो बाटो विषय लिएर चाहिँ मैले तपाईँलाई छोटकरीमा जानकारी दिएँ, यो छ। अनि कसैलाई शङ्का छ भने चाहिँ यो फेसबुकतिर नलेख्नु कि बेलुका ट्याब्लेट स्याब्लेट लगाएर लेख्छ कि, बरु तपाईँको बरु सिधा गएर यसो तपाईँ पञ्चायतहरू लिएर गएर त्यहाँ भेटौँ न हौ, एनआइसिडिसिएलको मान्छेलाई भेटौँ, तपाईँको कम्पनीको मान्छेलाई भेटौँ, के हो यो बाटो, कस्तो हो, के हो, आम्मै तपाईँको बुझ्नु छैन तपाईँको, त्यसै तपाईँको दुनियाँभरको लेख्न थाल्छ। अर्को, अरे हामी त तपाईँको यस्तो हो, तपाईँलाई थाहा छ 2019मा तपाईँको 10 जना एमएलएहरू लिएर म तपाईँको बिजेपीमा गएको। आज बिजेपीको एमपी छु नि म, बिजेपीको एमपी। सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलेज्यूले मलाई क्यान्डिडेट बनाउनु भयो बिजेपीको, कि यो बिजेपीको एमपी चाहिँ मतलब डिटी लेप्चाले मात्रै सक्छ, ट्रेनको जस्तो हुन्छ दुईवटा डब्बा बिचमा चेनको काम गर्नु पर्यो, उता पनि यता पनि। अब यहाँको त यहाँकोलाई थाहा छैन, तल मलाई के के मलाई जिम्मेवारी दिएको छ बिजेपीले, के के बोल्नुपर्छ प्राइम मिनिस्टरको फरमा, के के गर्नुपर्छ, कतिखेर भोट हुँदाखेरि कसो गर्नुपर्छ, कतिजना मैले साथीहरूलाई बटुल्नुपर्छ, त्यो मेरो जिम्मा हो नि। यहाँ चाहिँ तपाईँको नभोलिने बस्दाखेरि त आमामामा आमा राम्रै बडी ल्याङ्ग्वेज भन्छ नि, जिउ पनि अस्ति तपाईँको पिएम आउनुभएको थियो, उहाँले बिजेपीको कार्यकर्तालाई यहाँ मेफेयरमा भेट्नुभयो, करिब करिब 40-50 जना थियो, यहाँ पनि एक दुईजना आउनु भएको छ कि। सबलाई तपाईँको माइक, तपाईँको माउथपिस, यो के भन्छ, यो माउथपिस दिएर तपाईँको के के नाम डेजिग्नेसन सोध्यो। एकजनाले त तपाईँ सानो ठुलो डेजिग्नेसन बताएन उसको पद त ठक्कै प्राइम मिनिस्टरले भनिहाल्यो, ओहो यस्तो खालको पद त दिल्लीमा पनि छैन त हौ मेरो भन्नुभयो।
कोही चाहिँ बाठे भएर कोनि के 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 कुरा गर्छ, मत बोल्ना, सिर्फ पार्टी का बात करना भनिदियो। उसले भन्यो, तपाईँको यहाँ कसले चाहिँ तपाईँको यहाँ दिल्ली घुमाउनु लग्यो? अब घुमाउनु लाने त मै मात्र छु नि त, होइन? एमपीहरूमा, देशमै एमपीहरूमा सबभन्दा बेसी घुमाउनु लाने मै हो। कमसेकम पार्लियामेन्ट देखोस्, पार्लियामेन्टभित्रको खाना पनि खाओस्, हो। तर मैले भनिनँ। उसले भन्छ, "सर, हमने 500 ले गया" भनेर। मैले भनिनँ, म चुपचापसँग बसिरहेँ। उसलाई थाहा छ। आमामा, कोही त उनीहरूको त बडी ल्याङ्ग्वेज, आमामा। त्यहाँ डिनर पनि फलोड बाई डिनर थियो नि त मिटिङको बादमा। डिनर गर्दाखेरि मौका पायो भने चाहिँ पिएमकै छेउमा बस्छु भन्ने खालको पो रहेछ त्यहाँ त। म त यसो याद गर्छु क्या, म नजाने जस्तो गरेँ। आमामा। हो त्यस्तो क्या। त्यसले गर्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छु, हामी राम्रो काम गरौँ, राम्रो काम गरौँ, सबैलाई राम्रो भलो चितायौँ भने तपाईँको सबै राम्रो हुन्छ। अनि अहिले तपाईँको जस्तै तपाईँको सिक्किम सरकार छ, सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो प्रेमसिंह तामाङ गोलेज्यू एनडिए सरकारमा हुनुहुन्छ। एनडिए भनेको चाहिँ नेसनल डेमोक्रेटिक एलायन्स, राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन, होइन, यही भन्छ। पहिला चाहिँ युपिए भन्थ्यो कङ्ग्रेसको टाइममा चाहिँ, युनाइटेड प्रोग्रेसिभ एलायन्स भन्नुको मतलब चाहिँ समूह, तपाईँको प्रगतिशील गठबन्धन भन्थ्यो। अहिले चाहिँ एनडिए, एनडिए भनेको चाहिँ राष्ट्रिय डेमोक्रेटिक एलायन्स भन्नु त राष्ट्रिय तपाईँको प्रजातान्त्रिक गठबन्धन भनेको। अन्त यसमा चाहिँ सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदय हुनुहुन्छ। अनि उहाँले तपाईँको बहुत राम्रोसँग तपाईँको गठबन्धनको भूमिका निभाउनु हुँदैछ, सबैलाई थाहा छ त। अब उहाँले तपाईँको खटेर गठबन्धनको भूमिका निभाउँदाखेरि कसलाई फाइदा भयो? सिक्किमको जनतालाई फाइदा भएन? सिक्किमको कर्मचारीलाई फाइदा भएन? सिक्किमको तपाईँको विद्यार्थीहरूलाई फाइदा भएन? लु भन्नुहोस् त। अन्त यहाँ चाहिँ तपाईँको अब के भन्नु, नभनौँ होला बेसी, फेरि यहाँ पेपरवालाहरू यहीँ छ, फेरि कम्ती छिटो निकाल्दैन कि। हाम्रो प्रकाश अधिकारी भाइ हाँस्दैछ। अन्त यसले गर्दाखेरि तपाईँलाई भन्न चाहन्छु, अहिले तपाईँको देशमा चाहिँ मोदी साहबको मुकाबला छैन। यति चाहिँ तपाईँहरूले मनमा लिनुहोस्। अहिले तपाईँको बीजेपीको मुकाबला देशमा छैन। यो प्रकारले तपाईँको काम गरिरहेछ। अब सबै गयो हो त्यस्तो। त्यसले गर्दाखेरि हामी आफ्नो काम गरौँ। अरे, दुध खानु छ तब गाईको रङ किन हेर्नु हौ, लु भन्नुहोस् त? कि कसो, लु भन्नुहोस् त? त्यो पाडे गाईको हो कि माली गाईको हो कि कुन चाहिँ गाईको दुध खाउँ न, दुधसँग मतलब राखौँ न, किन तपाईँको त्यो गाईको रङ हेर्नु? आमामामा, अझै तपाईँको 29 छ नि त हौ। खोला तर्ने बेलामा मात्रै जुत्ता खोलौँ न हौ, अहिले कहाँ खोल्नु? तपाईँको पुरा रोडाले खुट्टा त पिल्सिन्छ त हौ, पैतालाहरू। समय आउँछ नि हौ। आमामा, आजकल त फेरि फेसबुकमा डिबेट, उता अर्कोले कुनी के भन्दै, यताले, आजकल फेरि यति राम्रो छ कि फुटबल, उता फुटबल पनि हेऱ्यो, यता पनि हेऱ्यो, बडा मजा आउने क्या त्यहाँ, हो त्यस्तो। अनि मान्छेहरू चाहिँ तपाईँको अहिले षड्यन्त्र रच्यो, कन्सपिरेसी, कन्सपिरेसी जनताको बिचमा, युवाहरूको बिचमा गरी खानु दिँदैन, हो त्यस्तो। त्यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो नाथाङ नाङसाङको जनता एकदम ठिक हुनुहुन्छ, युवाहरू ठिक हुनुहुन्छ, तपाईँहरू गरी खानेपट्टि जानुहोस्। हामीले दीर्घमियादी तपाईँको विकासको लागि हामीले हात लगाएको छौँ, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। दिल्ली दर्शनको मैले कुरा गरेँ, पञ्चायत स्टुडेन्टहरू तपाईँको मैले कुरा गरेँ तपाईँहरूलाई। यहाँ एकलव्य स्कुल बनाएकोले गर्दा कति फाइदा भएको छ तपाईँहरूलाई, मैले तपाईँहरूलाई कुरा गरेँ। अर्को तपाईँको अब उहिले चाहिँ के थियो भने, उहिले घरमा पैसा आयो भने चाहिँ लक्ष्मी आयो भन्थ्यो, होइन? घरमा पैसा आयो भने चाहिँ लक्ष्मी आयो भन्थ्यो। अहिले त घरमा पैसा आयो भने त तपाईँको एमाजोनको तपाईँको सामानहरू, कुनी के को सामानहरू यस्तो पो आउनु थालेको रहेछ। यो चाहिँ अलिकति कम्ती गर्नुपर्छ होला है, होइन? त्यसले गर्दाखेरि यो अलिकति कोरियरको कुराहरू मैले लेखेको छु, म अब पछि हो कि। यसरी नै तपाईँको एउटा भनाइ छ नि, प्रशंसा गर्छ नि, प्रशंसा गर्ने भन्दा चाहिँ बरु इज्जत गर्नेसँग चाहिँ हामीले तपाईँको साँठगाँठ गरेको अथवा उनीहरूसँग बोलीचाली गरेको चाहिँ राम्रो भन्छ। प्रशंसा त जसले पनि गरिहाल्छ नि, होइन? तर इज्जत जसले गर्छ नि, त्यो इज्जत गर्नेकोबाट चाहिँ के बुझिन्छ भन्दा चाहिँ उसको घरको पनि तपाईँको क्यारेक्टर, उसको घरको पनि तपाईँको उसको कस्तो खालको तपाईँको वातावरण अथवा व्यवहार रहेछ भन्ने कुरो बुझिन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई मैले भने सङ्गत गुणाको फल, होइन? सङ्गत सुधार्यो भने राम्रो हुन्छ, सङ्गत गुणाको फल भन्ने कुरा तपाईँलाई मैले भने। सङ्गत सुधार्यो भने भविष्य सुध्रिन्छ भन्ने मैले कुरा राखेको छु। अर्को कुरो चाहिँ अब अलिकति यो पोलिटिक्सको कुरा म अलिकति कुरा गरिहाल्छु, हुन त मैले गरेँ। राजनीतिमा तपाईँको अब मान्छेलाई लान्छना लगाएर हुँदैन, लान्छना भन्दा अब यहाँ सबै हुनुहुन्छ, यहाँ तपाईँको पार्खामा एउटा गुरुजी हो कि, पार्खामा एउटा गुरुजी, त्यतिखेर त्यो गुरुजी यहाँ पार्खामा मन्दिरमा आएर बस्दाखेरि चाहिँ तपाईँको त्यहाँको पञ्चायत डिल्लीराम काफ्लेज्यू, सरी डिल्लीराम शर्माज्यू, उहाँ मन्दिर कमिटीबाट आउनुभएको थियो। हामीले चाहिँ एउटा पुजारी चाहिँ आसामबाट ल्यायौँ, उहाँलाई राख्यौँ, उहाँलाई यसो तपाईँको परिवारसँग छ, तपाईँको यसो तपाईँको चामल मिलाइदिनुहोस् भन्दाखेरि चाहिँ मैले भने पुजारी मन्दिरमा चाहिन्छ होइन, त्यसो भने अब भोटर लिस्ट छैन, केही छैन, र भए पनि तपाईँको दिनुपर्छ भनेर चाहिँ मैले चिठी लेखेको चाहिँ त्यो चिठी चाहिँ अहिले पनि छ। अनि फुटबाउ पनि यतै हुनुहुन्छ, हामीले चामल दियौँ त्यसरी। अन्त त्यो पुजारी त हिन्दी बोल्दो रहेछ, मलाई त थाहा भएन। अब त्यो चाहिँ तपाईँको तलकोले चाहिँ हिन्दी जानोस् भने हिन्दीमा हो भने चाहिँ तलकोले सबै बुझ्छ। यो चाहिँ तपाईँको डिटी लेप्चाले लगाएर चाहिँ तपाईँको यसले पुजारीलाई निकालेको, हिन्दू विरोधी तपाईँको यस्तो यो सबै खेलेको नि त हो। अब तल मेरो कहाँ साँठगाँठ छ के छ म किन भनिरहनु, म त्यस्तोसँग किन तपाईँको अब त्यो के भन्छ उनीहरूसँग किन त्यो खालको म त्यो काम गर्नु। अनि त्यो पुजारी चाहिँ यति राम्रो गर्दा गर्दै पनि म अब कमिटीले निकाल्यो, अब पूजै गर्दैन, त्यहाँ तपाईँको 2 महिना 3 महिनासम्म त्यो मन्दिरै बन्द राख्छ भने त अब त्यहाँ त्यो पुजारी राख्नुको के अर्थ भयो? अरे अन्त पछि पत्ता गरेको त त्यो मान्छे त अन्त उतातिर जहाँबाट आएको थियो फल्ना मान्छे त त्यहाँबाट त्यहाँ बसेको रहेछ भन्दाखेरि त होइन सिक्किममा गएर त्यसले त्यहाँ के काम बिगाऱ्यो भनेर त्यहाँ पनि त उताबाट आयो भनेपछि उताबाट पनि राम्रो काम गरेर त आएको होइन रहेछ यस्तो। अन्त यस्तो मान्छे, अन्त यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, नचिनेको मान्छे, फाल्टो मान्छे तपाईँहरूले ठ्याक्कै तपाईँको नचेप्नुहोस्। तपाईँको साइनो पऱ्यो भन्दैमा चोरलाई चाहिँ वकिल भन्नु भएन नि। मेरो पनि आफ्नो मान्छेहरू छ त उता कालिम्पोङतिर, खोला पारी खोला वारी, बस त्यति नै। अहिलेसम्म लु भन्नुहोस् त, यत्रो मेरो राजनीतिक क्यारियर 40 वर्ष जस्तो हुन्छ, कोही त्यस्तो सुन्नुभएको छ? छैन। नचेप्नुहोस् त्यस्तो भने। मैले भने नि, साइनो पऱ्यो भन्दैमा चोरलाई चाहिँ तपाईँ वकिल भन्नु हुँदैन भने। यसले गर्दा तपाईँलाई भन्न चाहन्छु, यसरी तपाईँहरूलाई भन्न चाहन्छु, यो खालको मान्छेहरू गाउँतिर पस्यो भने चाहिँ तपाईँहरू सबैले तपाईँको एक भएर त्यस्तो मान्छेहरूलाई चाहिँ थानामा तपाईँहरूले रिपोर्ट दिनुपर्छ। तपाईँहरूलाई थाहा छ त, आजकल त घर किराई बस्नेले पनि तपाईँको भोटर लिस्ट र तपाईँको आधार कार्ड माग्छ। अनि यो माथिको बाटोमा चाहिँ मलाई यहाँ यो गडकरी साहब, ए, के अरे उसले गडकरी साहबले लेखेको चिठी त छँदैछ, यहाँ एनएचएडिसिएलको कर्नल केए सिद्दिकीले लेख्नु भएको छ। उसले के लेखेको छ म यो सबै चाहिँ पढ्दिनँ कि यो टाइम छैन। Please let us know if there are any further input or action required from our side भनेर लेखेको छ यहाँ लास्टमा। अर्को लेखेको छ, this project is expected to bring significant benefit to the people and contribute to the overall development of the region. We gratefully appreciate your dedication and advocacy for the welfare of your constituency भनेर लेखेको छ। अरू म पढ्दिनँ, अब कसैलाई चाहिन्छ म जेरोक्स दिइहाल्छु। र यसले गर्दा तपाईँहरूलाई म बेसी भन्न चाहदिनँ। जुन प्रकारले यो भानु जयन्ती समारोह समितिका जति पनि प्रेसिडेन्ट, अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि जुन मेरो यो किताब जुन आज विमोचन भयो, यसमा चाहिँ कोटेसन छ, तपाईँहरूले पढ्नुहोस्। त्यो कोटेसन चाहिँ तपाईँहरूलाई काम लाग्छ। कोही बेला तपाईँहरू त्यसै बसिरहँदाखेरि, कहीँ भाषण गर्दा, कहीँ केही गर्दाखेरि बडा तपाईँको, अब जस्तै त्यसमा एउटा छ हगि, जसले चाहिँ तपाईँलाई विश्वास गर्छ है, झुटा कुरामा पनि विश्वास गर्छ तपाईँलाई, उसलाई कहिले पनि तपाईँको उसँग नरिसाउनु भन्ने कुरोहरू पनि छ यसमा, होइन? हो, त्यस्तोहरू तपाईँको पढ्दै जानुहोस्। अहिले म यहाँ वितरण गर्छु, कतिलाई पुग्छ, अरू आउँदैछ अझै। अनि हाम्रो यहाँ यो किताब निकाल्नुमा विशेष गरिकन रमेश भाइ अनि हाम्रो निलु बहिनी, निम लामु शेर्पा बहिनी दुईजना, अनि हाम्रो तपाईँको यहाँ अघि उद्घोषक भाइ, टिचर लोसिङको, अनि शिव सर, उहाँहरू चारजनाको योगदान छ। आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि अर्को यो पहिलो यो अध्याय हो, पहिलो तपाईँको दोस्रो पनि म निकाल्छु, त्यो चाहिँ पछि एकैचोटि मेरो टर्म पुगेपछि त्यहाँदेखि चाहिँ निकाल्छु। अनि बडा राम्रो हुन्छ होला। यसलाई म नेपालीमा चाहिँ इङ्ग्लिसमा पनि अनि लेप्चा ल्याङ्ग्वेजमा पनि म निकाल्छु। मेरो तपाईँको जीवनी पनि म निकाल्दैछु। मैले कति सङ्घर्ष गरेँ, कति दुःख गरेँ, कतिजनाको खेताला गरेँ, कतिजनाको सानोमा गोरु जोतेँ, कति कसकसले मलाई कुटेको थियो, कसकोबाट मैले कुटाइ खाएको थिएँ। जीवनी त यस्तै हुन्छ नि। कोही बेला तपाईँको बेलुका सुत्दाखेरि तपाईँको भुटेको मकै मात्रै खाएर सुतेको त्यो जमानामा यो सबै लेख्नुपर्छ, अनि मात्रै मजा आउँछ, त्यसमा रस आउँछ। खालि राम्रै राम्रो मात्रै लेखेर त यहाँ त कोही त्यो त हुँदैन नि। यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, आउने दिनमा तपाईँहरूसँग भेट्नेछु, तपाईँहरूसँग धेरै काम गर्नेछु, तपाईँहरूको सहयोगले गर्दा अझै म काम गर्छु। अनि काम हुन्छ, सुर्ताउनु पर्दैन। र यसले गर्दाखेरि तपाईँहरू जतिजना आउनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो वक्तव्यलाई यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।